आज फेरि म अर्को भिडियो लिएर आएको छु। यो पाइन्ट स्टाइलको सुरुवाल रहेको छ हाम्रो। कस्तो फिनिसिङ आएको छ देख्न सक्नुहुन्छ। यसको कटिङ गरेर म देखाउने छु, अन्तिमसम्म हेरेर साथ दिनुहोला र केही कुराहरू बुझ्नु भएको छैन भने मलाई कमेन्ट गर्न नबिर्सिनु होला र नयाँ साथी हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। हाम्रो यो कसरी कटिङ गर्ने भनेर म सिकाइरहेको छु। कि हामीले यहाँनिर भित्री राखेको छौँ, भित्रीलाई चाहिँ हामीले यसरी सिलाउनु पर्ने हुन्छ। यसको म सिलाएको भिडियोहरू पनि म पछि राख्नेछु, किनभने म अहिले कटिङको भिडियो मात्र राखेको छु। हाम्रो यहाँनिर अगाडिपट्टि यो बेल्ट रहेको छ, देख्न सक्नुहुन्छ, यो बेल्ट रहेको छ। पछाडिपट्टि हामीले इलास्टिक राख्छौँ। यदि तपाईँले वरिपरि नै इलास्टिक राख्नुहुन्छ भने यहाँनिर डट राख्नु पर्दैन, यसलाई डट नराखिदिनु होला। अब चाहिँ म ढिला नगरिकन कटिङको भिडियो सुरु गर्छु, अन्तिमसम्म हेरेर साथ दिनु होला। यहाँनिर हाम्रो चेन पनि रहेको छ। यो कसरी सिलाउने भनेर यसको बारेमा सबै कुराहरू हामी पछि डिटेलमा बुझ्नेछौँ। भिडियो अलि लामो हुन्छ, त्यसैले मैले धेरै बोल्न चाहेन। अब तपाईँहरूलाई म कटिङको भिडियोहरू देखाउँछु, कस्तो हुन्छ, सुझाव सल्लाह दिनुहोला। हस् त, अब म सुरु गर्छु। स्वागत छ सबैजनालाई फेरि मेरो अर्को भिडियोमा। आज म तपाईँहरूको लागि भनेर पाइन्ट स्टाइलको सुरुवालको कटिङ गर्न गइरहेको छु। आशा छ यो भिडियोबाट धेरै कुरा जानकारी लिनुहुनेछ। यदि केही बुझ्नु भएको छैन भने मलाई कमेन्ट गर्न नबिर्सिनु होला। अब म ढिलो नगरी सुरु गर्न गइरहेको छु। यसको लम्बाइ रहेको छ 36 इन्ची। पहिला हामीले यहाँदेखि सिधा लाइन लिन्छौँ। हामीले यहाँनिर बेल्ट राख्छौँ, त्यसैले चाहिँ हाफ इन्ची जति तपाईँको माथिपट्टि राख्नुपर्ने हुन्छ, आधा इन्ची जति यसरी माथिपट्टि राखिदिनु होला। अनि यसको लम्बाइ रहेको छ 36 इन्ची भने हामीले यहाँनिर 36 इन्चीमा नै चक लगाउँछौँ, किनभने हामीले जुन यो भित्री रहेको छ बाहिरी भागलाई चाहिँ हामीले बढी राख्छौँ, पल्टाउने भाग। यसको चाहिँ हामीले 36 इन्चीमा यसरी चक लगाउँछौँ। अनि यसको हामीले जुन यो हाम्रो जाङ हुन्छ, जुन हाम्रो यो सिट पनि भन्छ जाङ, जाङलाई चाहिँ हामी कतिमा राख्छौँ भन्दाखेरि यसलाई चाहिँ 13 इन्चीमा राख्छौँ है। किनभने यो मोटो मान्छेको लागि चाहिँ हामीले 31देखि 32 इन्ची, 29देखि लिएर 31-32सम्म चाहिँ हामीले यो जाङ राख्नुपर्ने हुन्छ। त्यसैले चाहिँ यहाँनिर मैले 13 इन्ची लिएको छु। तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि मोटो मान्छे छ, यदि चाहिँ उसको हिप ठुलो छ भने हामीले चाहिँ यो बढी लिनुपर्ने हुन्छ। उहाँको हिप चाहिँ 45 इन्ची छ, त्यसैले चाहिँ हामीले यो ठुलो लिएका छौँ। तपाईँले स्टार्ट गर्दाखेरि चाहिँ 11 इन्चीदेखि गर्नुपर्ने हुन्छ। यो ठुलो साइज भएको भएर मैले यो 13 इन्चीमा लिएको छु। अब थोरै यतापट्टि सारेर तपाईँले फेरि अर्को चक गरिदिनु भयो भने हामीलाई सिधा लाइन लिनको लागि सजिलो हुन्छ। अब म सिधा लाइन लिन्छु यसमा। यसलाई चाहिँ 1.5 इन्ची जति माथि फोल्ड गरिदिनु होला। अब चाहिँ सेप कटले यसलाई यसरी राउन्डिङ गरेर यहाँनिर हल्का थोरै हाफ इन्ची जति भित्र राखेर यसरी सेप गरिदिनु होला र यसरी यसलाई मार्किङ गरिदिनु होला। कम्तीमा पनि यहाँ अब साइज अनुसार हुन्छ, 2 इन्चीसम्म तपाईँले राख्न सक्नुहुन्छ। यसलाई चाहिँ नभए अर्को पनि हुन्छ यसको तरिका, म त्यो पनि बताउँछु। यसलाई चाहिँ यहाँदेखि 2 इन्ची, 2.5 इन्ची, 3 इन्चीसम्म पनि जान सक्छ। अब हाम्रो यहाँनिर रहेको छ यो जुन हाम्रो थाई रहेको छ 29 इन्ची रहेको छ थाई चाहिँ। 29 इन्ची हामीले कसरी राख्छौँ भन्दाखेरि जुन हाम्रो थाईको भाग हुन्छ त्यसलाई चाहिँ हामीले 3 इन्ची जति लुजिङ दिन्छौँ, पाइन्ट स्टाइलकोमा 3 इन्ची लुजिङ दिन्छौँ। त्यसैले चाहिँ यो 26 इन्ची उहाँको थाई थियो, हामीले 3 इन्ची प्लस गरेर 29 इन्ची राखेका थियौँ। अब यसलाई चाहिँ हामीले दुई भाग गर्नुपर्ने हुन्छ। सुरुमा 29 इन्चीको लागि हाम्रो 14.5 दुना 29 हुन्छ। यसरी हामीले जुन अगाडिको पाटो हुन्छ यसलाई हामीले बराबर लिन्छौँ। हामीले सिलाइ भाग चाहिँ पछाडिको पाटोबाट लिनुपर्ने हुन्छ, किनभने हाम्रो पछाडिको पाटो ठुलो हुन्छ, यसरी लिनुपर्ने हुन्छ। र तपाईँले यसलाई चाहिँ 20 सेन्टर गरेर यसरी यहाँ मार्किङ गर्न सक्नुहुन्छ। यदि तपाईँलाई चाहिँ जुन यहाँ मुनिपट्टिको यो मोडी हुन्छ जुन हाम्रो, त्यसलाई चाहिँ लिनको लागि चाहिँ हामीले यसरी सेन्टर गरेर पनि लिन सकिन्छ। जस्तै कि तपाईँले यहाँदेखि यसरी फोल्ड गरेर यसलाई बिच सेन्टरमा यसरी चक गरिदिनुहोस् र यहाँ कति आएको छ हैन, अनि त्यसपछि यहाँनिर यसरी चक गरिदिनुहोस्। यो हाम्रो बिच सेन्टर हुन्छ। अब यसमा चाहिँ हामीले जुन मोडी राख्छौँ 16 इन्ची रहेको छ यसको मोडी। अब यसलाई चाहिँ हामीले यसरी राख्नुपर्ने हुन्छ। यदि सेन्टरमा लिनु छ भने है तपाईँले 8 दुना 16 इन्ची यसको चाहिँ यहाँनिर आउँछ है। अब हामीले चाहिँ जुन मेन सेन्टर गऱ्यौँ भने चाहिँ यहाँनिर आउँछ। खासमा चाहिँ हामीले चाहिँ यसरी कटिङ गर्दाखेरि हुने गर्नुपर्ने हो, तर चाहिँ हामीले चाहिँ नर्मल तरिकाले गरिन्छ, किनभने कुनै कुनै बेला हामीलाई यहाँ बढी कपडा चाहिन्छ, यसको गज सानो हुन्छ, त्यसैले चाहिँ हामीले यता ओलियो ओरा सार्यो भने यहाँनिर हामीलाई अलि थोरै कपडा बढी बच्छ अनि हामीलाई चाहिँ पछि सजिलो हुन्छ है। त्यसैले चाहिँ हामीले यसरी यसलाई नर्मल तरिकाले गर्छौँ। यदि तपाईँले चाहिँ बिच सेन्टरमै लिनुपर्ने हुन्छ भने, यदि राम्रो गराउनु पर्यो होइन, बिच सेन्टरमा लिनु पर्यो भने यसरी तपाईँले यहाँनिर फोल्ड गर्नुहोस् र यसलाई सेन्टर लिनुहोस्। सेन्टर ल्याइसकेपछि यहाँनिर सेन्टर लिएर यसबाट चाहिँ तपाईँले आधी भाग यता आधी भाग यता राखेर मोडीको लागि चाहिँ गराउन सक्नुहुन्छ। मैले चाहिँ नर्मल तरिकाले लिएको छु यसलाई चाहिँ। अब यसरी गर्नुभयो भने यो कोप्रो पर्छ, अलि खाल्टो पर्छ होइन, अनि चाहिँ यसरी लिनुहोस् तपाईँले यसलाई चाहिँ यसरी पछाडिबाट लिनुभयो भने चाहिँ यो राम्रो हुन्छ है। अब हामीले यो अगाडिपट्टि चाहिँ हामीले फिक्स बेल्ट राख्छौँ, पछाडिपट्टि चाहिँ इलास्टिक राख्छौँ। अब अगाडिको लागि हामीले के गर्नुपर्ने हुन्छ नि, यहाँनिर तपाईँले सिले भाग छोड्नुपर्ने हुन्छ। अनि यसको कम्मर रहेको छ 35.5। अब हामीले चाहिँ यसलाई चाहिँ 4 भाग गर्नुपर्ने हुन्छ 35.5लाई। अब हाम्रो 4 भाग गर्दाखेरि कति आउँछ भन्दाखेरि तपाईँको 9 इन्चीमा एक सुता कम हुन्छ है, 9 इन्चीमा एक सुता कम हुन्छ। यसलाई चाहिँ हामीले यहाँदेखि यस्तै गर्छौँ, चक लगाउँछौँ यो सिलाइ भाग छोडेर। अनि यसमा चाहिँ हामीले के गर्छौँ भने 2 इन्ची जति प्लस गर्छौँ है। यहाँनिर हामीले चाहिँ 2 इन्ची किन प्लस गर्छौँ भन्दा हाफ इन्ची हाम्रो सिलाइमा जान्छ अनि 1.5 इन्ची चाहिँ हाम्रो यहाँनिर डट आउँछ है। अब चाहिँ यसलाई के गर्नुपर्ने हुन्छ भन्दा यहाँदेखि तपाईँले यहाँ कम्तीमा पनि 1.5 इन्ची जति राखेर यसरी 2 इन्चीसम्म राख्न सक्नुहुन्छ, 1.5 इन्चीसम्म। अब साइज कस्तो छ त्यो अनुसार राख्न सक्नुहुन्छ। यसलाई यसरी सिधा लाइन लिनुहोस् र यहाँदेखि हल्का राउन्डिङ गरिदिनुहोस्। अब यो अगाडिको पाटो चाहिँ भइसकेको छ। अब म यसलाई कटिङ गर्छु। यहाँनिर तपाईँले कम्तीमा पनि 1 देखि 1.5 इन्चीसम्म चाहिँ मैले 1.5 इन्ची राखिदिएँ यो गोजीको लागि। अब यो चाहिँ 6 इन्ची जति तपाईँले मुख राखिदिनु पर्ने हुन्छ। अब म यसलाई चाहिँ कटिङ गर्छु। अब यसलाई यसरी फोल्ड गर्नुहोस्। फोल्ड गरिसकेपछि यो भागलाई र यो भागलाई बराबर गरिदिनुहोस्। बराबर गरिसकेपछि हाम्रो जुन यो डटको लागि सेन्टर यसरी लिँदाखेरि सजिलो हुन्छ। अब हाम्रो पछि यसलाई हामीले प्रेस गर्दा आइरन गर्दाखेरि यो एकदम सिधा आउँछ। त्यसैले चाहिँ यसलाई सेन्टरमा यसरी गर्नुभयो भने अब तपाईँले यहाँ 1.5 इन्ची जति यसरी, अब यसलाई चाहिँ सेन्टर यहाँनिर कम्तीमा पनि तपाईँले कति इन्ची मुनि दिनुपर्ने हुन्छ नि, 7 इन्चीदेखि 7.5 8 इन्चीसम्म चाहिँ तपाईँले यहाँदेखि डट दिन सक्नुहुन्छ। मैले यसलाई चाहिँ 7 इन्चीमा दिएँ डट चाहिँ। अब हामी पछाडिको पाटो लिन्छौँ। अब हामीले यो यहाँनिर पछि हाम्रो कम हुन्छ भनेर चाहिँ हामीले चाहिँ यहाँ यो भागमा चाहिँ कम हुन्छ भनेर हामीले यस्तो गराएर कटिङ गरेका हुन्छौँ। जुन यो पछाडिको पाटो हुन्छ हाम्रो चाहिँ यहाँ ठुलो हुन्छ। हामीले चाहिँ कति राख्छौँ भन्दा यहाँ 1.5 इन्ची जति चाहिँ हामीले बढी राख्नुपर्ने हुन्छ यहाँनिर पछाडिको भागमा चाहिँ। त्यो भयो भने चाहिँ एकदम राम्रो सेप बस्छ, लगाउँदा सजिलो हुन्छ। अब चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि तपाईँले यहाँदेखि सिधा लाइन लिनुहोस् अनि यहाँदेखि 1.5 इन्ची माथिबाट यसरी यहाँदेखि चाहिँ तपाईँले यसरी दिनुपर्ने हुन्छ। अब हामी हिपको भाग लिन्छौँ। हिपको भाग लिँदा कसरी लिनुपर्ने हुन्छ भन्दाखेरि हाम्रो हिप रहेको छ 45 इन्ची। अब यसलाई तपाईँले चाहिँ 5 देखि 6 इन्चीसम्म लुजिङ दिन सक्नुहुन्छ। यदि फिटिङ लगाउँछ कस्टमरले भने तपाईँले 4 इन्ची लुजिङ दिन सक्नुहुन्छ होइन। यदि चाहिँ उहाँ खुल्ला लगाउनुहुन्छ भने तपाईँले अलि उमेर भएको छ भने उहाँलाई चाहिँ अलिक बढी दिँदा हुन्छ, 5 देखि 6 इन्चीसम्म दिन सक्नुहुन्छ। मैले चाहिँ यो 5 देखि 6 इन्ची नै दिन्छु, किनभने यो उमेर भएको मान्छेको हो। यदि केटीहरू हुनुहुन्छ भने, भर्खरको हुनुहुन्छ भने उहाँलाई चाहिँ तपाईँले धेरै लुजिङ दिनु पर्दैन, 4 इन्चीसम्म दिन सक्नुहुन्छ। अब यो 45 छ, हामीले यसलाई चाहिँ 50 इन्ची दिन्छौँ है। अब यहाँनिर तपाईँले सिलाइ भाग छोडिदिनुहोस् र यसरी यता पनि सिलाइ भाग छोडिदिनुहोस् र कति आयो भन्दाखेरि हाम्रो अहिले यहाँनिर आएको छ लगभग 11.5 इन्ची आएको छ। यसलाई चाहिँ अब यहाँनिर पक्रेर अब हामीलाई कति चाहियो भन्दा 50 इन्ची जति चाहियो है। 50 देखि 51 इन्चीसम्म हामीले राख्न मिल्छ है। अब यहाँनिर यसरी राखेर अब यसरी यहाँ यसरी चक लगाइदिनुहोस्। यसलाई चाहिँ यसरी सिधा स्केल दिनुपर्ने हुन्छ। अब तपाईँले चाहिँ यहाँ 3 देखि 3.5 इन्चीसम्म दिन सक्नुहुन्छ। मैले यहाँनिर 3 इन्ची दिन्छु। यसरी हामीले यहाँनिर मेजरमेन्ट लिँदाखेरि कति आउँछ भनेर यसरी नापेर पनि दिन सकिन्छ हामीले। यहाँ अहिले चाहिँ हाम्रो 13.5 इन्ची आएको छ होइन। यता सिलाइ भाग छोडेर यता सिलाइ भाग छोडेर 13.5 इन्ची आएको छ। हाम्रो थाई रहेको छ 29 इन्ची, भनेपछि हामीले 30 इन्चीसम्म पनि दिन मिल्यो। यसरी नापेर पनि तपाईँले दिन सक्नुहुन्छ, किनभने लुजिङ दिँदाखेरि राम्रो हो। पछि हामीलाई यदि ठुलो भयो भने सिलाइ पनि हानेर घटाउनु मिल्छ, सानो भयो भने गाह्रो हुन्छ। त्यसैले चाहिँ तपाईँले सकेसम्म यसलाई चाहिँ लुजिङै दिनुहोस् है। अब चाहिँ के हुन्छ भन्दाखेरि यहाँनिर मुनिपट्टि तपाईँले यसरी सिधा स्केल दिनुहोस्। यो मोडीको भागलाई पनि तपाईँले यसरी नापेर दिन सक्नुहुन्छ। जस्तै कि यसरी यहाँनिर सिलाइ भाग छोडिदिनुहोस् र यहाँ कति आउँछ त्यो अनुसार यहाँनिर 7 इन्ची आएको छ, लगभग 7.25 इन्ची आएको छ। अब हामीले 16 इन्ची दिनु पर्यो भनेपछि यसरी यहाँ सिलाइ भाग छोड्दाखेरि यति ठुलो आउँछ। नभए तपाईँले यहाँनिर 1.5 इन्ची दिन सक्नुहुन्छ है। यहाँनिर मुनिपट्टि 1.5 इन्ची दिनुहोस्, माथिपट्टि चाहिँ 3 इन्ची दिनुहोस् है। 1.5 इन्ची 3 इन्ची। अब यसलाई चाहिँ यसरी स्केल गरिदिनुहोस् यसरी। अब यसलाई यहाँबाट राउन्डिङ गरिदिनुहोस्। हाम्रो यो जाङ कति रहेको छ भन्दाखेरि लगभग 31 इन्ची जाङ रहेको छ। अब तपाईँले यसरी नापेर पनि हेर्न सक्नुहुन्छ है कति आयो भनेर। यो हाम्रो लगभग 14 इन्ची जति आउँछ यहाँनिर। अब यसलाई चाहिँ यसरी नाप्दाखेरि तपाईँको लगभग 30 देखि 31 इन्चीसम्म आउँछ है। यसरी तपाईँले यदि ठुलो चाहियो भने यसलाई बढाउन पनि सक्नुहुन्छ, मिलाएर यो चाहिँ यसरी जाङ मिलाउन सक्नुहुन्छ है। यदि मिलेन सानो आयो भने पनि यहाँबाट पनि बढाएर यसरी बढाउन सक्नुहुन्छ। नभए चाहिँ तपाईँले यो हाम्रो 30 इन्ची आएको छ, एकदम ठिक छ। यो तपाईँले 29 देखि 30 31सम्म राखिदिनु भयो भने एकदम राम्रो हुन्छ है। यो भित्रीको चाहिँ हाम्रो भइसकेको छ। अब हामीले चाहिँ बाहिरी कटिङ गर्छौँ। यदि तपाईँले केही बुझ्नु भएको छैन भने मलाई कमेन्ट गरिदिनु होला र म त्यो चिजलाई चाहिँ सुधार्ने कोसिस गर्नेछु र तपाईँहरूलाई बुझाउने कोसिस गर्नेछु। यसरी यो बिट बिट राखेर तपाईँले यसरी राखिदिनु होला र यसलाई यसरी सफा गरिदिनु होला आइरनले।
ल यसरी बराबर राखेर बिछाइदिनु होला। अब हामीले के गर्नुपर्ने हुन्छ भने यो मुनिको साइडमा चाहिँ हामीले चाहिँ यहाँदेखि यसरी सिधा स्केल गरेर, किनभने हाम्रो यो भित्री भाग चाहिँ हामीले सानो राख्नुपर्ने हुन्छ, त्यसैले चाहिँ यसरी चाहिँ हाम्रो यो यहाँनिर लम्बाइ रहेको छ हाम्रो 36 इन्ची, हाम्रो यहाँनिर 36 इन्ची आउँछ र 36 इन्ची आइसकेपछि हामीले यहाँनिर मुनिपट्टि फोल्ड गर्ने भाग राख्नुपर्छ है। हामीले भित्री भागलाई चाहिँ बराबर नै राखेका हुन्छौँ। 36 इन्ची यसको भित्री सुरुवालको लम्बाइ छ भने हामीले भित्रीलाई पनि 36 इन्चीमा राखेका हुन्छौँ। तर चाहिँ हाम्रो जुन बाहिरी भाग हुन्छ त्यसलाई फोल्ड गर्नको लागि हामीले प्लस भाग राख्नुपर्ने हुन्छ है। अब तपाईँले चाहिँ 2 इन्चीसम्म, 2 इन्ची 2.5 इन्चीसम्म राख्न सक्नुहुन्छ है। यसलाई चाहिँ यसरी मैले 2.5 इन्ची राखेको छु, किनभने फोल्ड गर्नुपर्ने हुन्छ। पछि हाम्रो के हुन्छ भन्दाखेरि हामीले भित्रीलाई यसरी फोल्ड गर्छौँ अनि बाहिरी फेरि हाम्रो मुनिबाट फोल्ड हुन्छ है, यहाँदेखि फोल्ड हुन्छ, यहाँदेखि फोल्ड भएर भित्री भागलाई छोइनु हुँदैन है। अन्तिमसम्म हेरेर साथ दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद। आजको लागि यति नै। हाम्रो फेरि अर्को भिडियोमा भेट हुने नै छ। हजुरलाई केही जान्नु छ भने मलाई कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र नयाँ साथी हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। लाइक कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला, किनभने तपाईँको लाइक कमेन्टले चाहिँ मलाई अझै मोटिभेसन मिल्नेछ। त्यसैले तपाईँहरूको लाइक कमेन्ट मेरो लागि एकदमै महत्त्वपूर्ण हुन्छ। स्वस्थ रहनुहोला, आफ्नो ख्याल राख्नुहोला। आजको दिन तपाईँको शुभ रहोस्। हस्त नमस्ते, आजको लागि यति नै।